दिउँसो 4 बजे पनि निद्रा लाग्ने रुम,
मस्त निदाउने।
कस्टडीमा हामी गएर हेऱ्यौँ भने दिउँसोको कुरै सुन्नुहोस्, राति पनि निद्रा लाग्दैन टेन्सनले। भर्खर भेटेर गएको निकोलसलाई, निकोलसले भर्खर भेटेर बाहिर रुममा जाँदा रविजी निदाइसक्नुभयो एकैछिनमा 4 बजे। निकोलसजी भेटेर बाहिर 1 मिनटमा फोटो खिच्दा रविजी निदाइसक्नुभयो भित्र। को सरकार पहिलो पटक यो देशमा दिपेन्द्र कणेल जन्मेपछि, पुरानो थाहा छैन मलाई, र मैले सरकार भन्ने चिन्न थालेपछि नेपालका दलहरू मिलेर बनेको सरकार पहिलो सरकार हो यो। भारतको मान्छेले अब यो सरकार ढल्छ भनेपछि भारतले बनाएको सरकार होइन भन्ने कुरा प्रमाणित हुन्छ। यो कपालको मैले देखेपछि केपी शर्मा ओली यति रौँ जति पनि विदेशीसँग झुक्या छैन केपी शर्मा ओली। जो सेन्टिमेन्ट क्याच गर्न बाहिर निकालिएको फोटो थियो, सेन्टिमेन्ट क्याच नेपाल सरकारले गरेको छ, सुरक्षित पुरै सुविधा दिएर राखेको छ। रविजीलाई प्रयोग गरेर कङ्ग्रेस एमालेको गठबन्धन ढाल्नको लागि, कङ्ग्रेस एमालेलाई यो देशमा बदनाम गराउनको लागि, यो राष्ट्रवादी सरकारसहितको गठबन्धनलाई बदनाम गराउनको लागि चितवनको परिकल्पना गरियो, यसरी बोल्ने भनेर। पोखराको घटना त्यही हो, अनर्थ नलागोस्, राजनीति हो यो। कुनै पनि अप्रिय घटना, रवि लामिछानेको अप्रिय घटना कस्टडीभित्र पनि हुन सक्दछ। यो कुरा याद रहोस् सबैलाई, यो कुरा याद रहोस्। यो सरकार ढाल्नको लागि
हिरासतभित्र सुतिरहेको अवस्थाको फोटो सार्वजनिक भयो। अब त्यो कसले गर्यो भन्ने कुरा त बाहिर आइसक्यो। डाक्टर निकोलस भुषाल भन्ने मान्छेले खिचेका रहेछन्, उनले स्वीकारिसके, उनलाई कारवाही गर्ने भन्ने पनि विषय आयो र यसले चाहिँ एउटा ठुलो तरङ्ग जस्तो सिर्जना भयो। प्रहरीको सुरक्षा संवेदनशीलताका विषयमा अलिकति कमजोर भयो प्रहरीले भनेका जस्ता कुराहरू, रासोपाले एक ढङ्गका कुराहरू गरिरहेछन्। एकदमै पक्ष विपक्षमा समाज चाहिँ यसमा विभक्त भयो। अब क्यान्डिलको दृष्टिकोण पक्कै पनि अरूभन्दा फरक भइहाल्छ हरेक कुरामा। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जो राति सुतेको, दिउँसो, राति होइन दिउँसो सुत्नु भएको रहेछ, मध्य दिउँसो लगभग 3-4 बजीतिरको पिरियडको यो फोटो भन्ने छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ बताउनुहोस् त।
म सुरु कहाँबाट गर्न चाहन्छु पत्रकार महोदय, म त्यो व्यक्ति हो, precaution is better than cure, अर्थात् कुनै पनि व्यक्ति हिरासतमा बसेर सुतेको अथवा उठेको अथवा हिरासतमा बसेको ती शब्दहरू मलाई हेर्न नसक्ने, त्यस्ता क्रियाकलापहरू मैले त्यति हेर्न नसक्नेतिर म जान्छु। अब यो घटना मैले पहिल्यैदेखि भनिराखेको छु, यो घटना सहकारीको मात्र नभएर मनी लन्डरिङको घटना हो। यसमा राष्ट्र ब्याङ्कले मोनिटर गरेन भनेको रेड फ्ल्याग दिन पर्दथ्यो। यत्रो करोडौँ ट्रान्जेक्सन ब्याङ्कमा आएको छ, कमर्सियल ब्याङ्कको खातामा आएको छ, राष्ट्र ब्याङ्कले रेड फ्ल्याग दिएको भए त्यति बेला नै यसको अर्को पार्टबाट जान सक्दथ्यो भन्ने कुरा मैले राखेँ पहिल्यैदेखि।
यसमा पनि तपाईँको आफ्नै मत छ, त्यसमा हामी पहिला कुरा गरिसकेका छौँ।
यो क्लियर भयो, क्लियर।
ओके, अब यो विषयमा जाउँ कि अहिले।
अब म आउँछु, म यसरी सुरु भएको यो घटना हो है।
हो।
अब आयो सबैभन्दा पहिलो कुरा के गरौँ भन्दा सीसीटीभी फुटेज जो सार्वजनिक भयो, यो सार्वजनिक गर्न अनुमति नलिकन खिचेको फोटो कोही कसैले खिच्छ भने, कोही कसैले सार्वजनिक गर्छ भने त्यसको कानुनी प्रावधान छ, त्यो अनुसार कानुनी कारबाही होला। निकोलसको कुरा निकाल्नुभयो, त्यो कुरालाई त्यहीँ बिट मारिदिएँ। अब रह्यो सीसीटीभी, मेरो मान्यता के छ भन्दा धेरै नै वकिल साहबहरू पनि बोलेको देखेँ मैले, धेरै विश्लेषकको नाममा पनि बोलेको देखेँ मैले। सीसीटीभी राख्न नपाइने थियो, राखियो। यो नेपाल सरकार लगायत गृह मन्त्रालयको यो बदमासी अथवा मनोमानी ढङ्गबाट यो काम गरियो भन्ने जुन तरिकाबाट विश्लेषण गर्नुभएको छ, उहाँहरू सबैलाई काउन्टर दिनको लागि दिपेन्द्र कणेल आज डकुमेन्टसहित हजुरको अगाडि उपस्थित भएको छ। सीसीटीभी टोयलेटमा बाहेक अफिसको पनि, कुनै पनि अफिसको माथि हेर्नु सीसीटीभी छ त्यहाँ माथि, हजुर पनि निगरानीमा हुनुहुन्छ, यो अफिस हो। नेपाल प्रहरीले सीसीटीभी राखेर त्यो सुरक्षा दिएको रहेछ बन्दीलाई, कैदी भनिँदैन बन्दी भनिन्छ, डिटेनिज बन्दीहरूलाई। यसकारण नेपाल सरकार सहित नेपाल प्रहरीलाई इन्जिनियर दिपेन्द्र कणेल सम्मान गर्न चाहन्छ।
उहाँहरूले जो निगरानी गर्नुभएको छ,
होइन, सीसीटीभी राख्यो राखेन भन्ने विषय भन्दा पनि त्यो बाहिर कसरी गयो, कसको हेलचेक्राइले गयो, कसको असंवेदनशीलताले गयो, कसको कमजोरीले गयो, सीसीटीभी राख्न हुने कि नहुने एउटा विषय भयो।
म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म
त्यसरी सीसीटीभीबाट निगरानी गरिएको दृश्य तस्बिर एउटा व्यक्ति गएर, एउटा निकोलस भुषाल भन्ने व्यक्ति गएर सजिलैसँग क्याप्चर गरेर बाहिर ल्याउन सक्यो कसरी?
त्यो यहाँ मैले लेखेको छु सर, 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 त्यो राजनीति होइन होइन, प्रश्न म आउँदैछु, म यहाँ लेखेको छु, पोइन्ट लेखेको छु।
कमजोरी कसको? प्रश्न यहाँनिर हो नि त अहिलेको हो। ओके ठिक छ।
हजुरको प्रश्नको उत्तर अहिले दिने हो भने अगाडिको मेरो प्रश्नको उत्तर मैले दिन मिल्दैन, किनभने मेरो सिक्वेन्समा
भनेको मैले नसोधेको प्रश्नको जवाफ दिन चाहनुहुन्छ। ओके ठिक छ, ठिक छ, ठिक छ, जानु न, अगाडि बढ्नु।
होइन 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 होइन, प्रश्न सेकेन्ड हो, त्योभन्दा पहिला पहिलो प्रश्न के हो सुन्नु होला।
ए
पहिलो प्रश्न के हो भने सीसीटीभी राख्न पाइँदैन, कोठामा सीसीटीभी राख्न पाइँदैन भन्ने पनि हामीले धेरै सुन्यौँ।
कतिपयले त्यो पनि भने।
मलाई त्यसलाई बिट मार्न दिनु न। सीसीटीभी यस कारण नेपाल प्रहरीले मात्र होइन, सबैले राख्नु पर्दछ। नेपाल प्रहरीले सीसीटीभी राख्नुपर्ने कारणहरू मात्रै मैले अलिकति राखिदिन चाहन्छु।
ओके
एक नम्बर, बन्दीहरू त्यहाँ हुँदाखेरि बन्दी बन्दी बीच लडेका घटनाहरू पनि नेपाल प्रहरीले देखेको छ, नेपाल प्रहरीले समाधान गरेको छ। बन्दी बन्दी बीचको, बन्दीले प्रहरीलाई आक्रमण गरेका घटनाहरू पनि यो देशमा छन्, प्रहरीले गएर बन्दीलाई पिटेका घटना पनि यो देशमा छन्। कुरा बुझ्दै हुनुहुन्छ नि? बन्दी बन्दी बीच सेक्सुअल रिलेसन भएका घटना पनि यो देशमा छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यति मात्र नभएर बन्दीलाई भेट्न जाने मान्छे जो जो हुन्छ उनीहरूसँग पनि सेक्सुअल रिलेसन भएका घटना पनि यो देशमा छ। त्यति मात्र होइन, बन्दीलाई लगेर कुनै सामान दिएको घटना यो देशमा छ, बन्दीले कस्टडीमै झुन्डेका घटनाहरू यो देशमा छ, बन्दीले खाडल खनेर त्यहाँबाट सुरुङबाट निस्केर भागेको घटना यो देशमा छ। विश्वको म कुरा गर्न चाहदिनँ मैले, र भन्न खोजेको मैले पहिलो बिट मार्न खोजेको कुरा के हो भने नेपाल प्रहरीले जुन व्यवस्था गरेको छ सीसीटीभी राख्ने, यो सम्मानजनक काम गरेको छ। सीसीटीभी राख्न पाइँदैन भनेर जो कोहीले बोलेको छ त्यो उहाँहरू आफै चिप भएर अगाडि बढ्नुहुन्छ, चिप देखिनुहुन्छ भन्ने कुरा प्रमाणित मैले गर्थेँ। यो कुरा क्लियर आयो।
राख्न पाइन्छ, राखेको छ, राख्नु पर्छ ल। ओके, त्यहाँबाट हामी अगाडि बढौँ।
अब त्यसमा म आएँ, त्यसमा
खालि यो कुराको सुरक्षा गर्नु पर्यो। राख्यो आफ्नो ठाउँमा छ, बजार गर्नलाई त राखेको होइन नि सर, विज्ञापन गर्नलाई
म आउँदैछु, होइन म आउँदैछु, मेरो कुरा सुन्नु होला। अब चोरी हुन्छ, जबरजस्ती हुन्छ, पैसा एउटाले अर्कोको लिइदिन्छ, विभिन्न कारणले गर्दा सीसीटीभी राख्ने नेपालको कानुन र नेपालभित्र मात्र नरहेर विदेशको हरेक कस्टडीमा सीसीटीभी हुन्छ। यो कुरा सबैलाई भन्दै हुन्छ। विश्वको हरेक कस्टडीमा सीसीटीभी मोनिटर हुन्छ, सबैलाई भन्दै हुन्छ। र त्यति मात्र होइन, अब म राजनीतितिर जोड्दैछु, त्यति मात्र होइन, यो घटना सुरु भएपछिको पहिलो राजनीतिक एट्याक केपी शर्मा ओली माथि भएको घटना के हो भने म्याद थप्न अदालत जाने क्रममा रवि लामिछानेज्यूले केपी ओलीको नाम लिएर जो बोल्नुभयो नि, राजनीति त्यहाँबाट सुरु भएको छ। पत्रकार महोदय,
हो। प्रहरीको बन्दी रहेको बेलामा
एकछिन म आउन दिनुहोस्, मलाई आउन दिनुहोस्। यो सीसीटीभी राख्न पाइँदैन भन्ने कुरा पनि त्यो फेल हो, पाइन्छ, राख्नु पर्दछ, ओके। र जुन तरिकाबाट सुतेको देखाइएको छ, म त एउटा कुरा त भन्न चाहन्छु पत्रकार महोदय, हामीले कस्टडी हेरेका छौँ। कस्टडीमा त्यो एउटा सानो एउटा म्याट हुन्छ कि, म्याटलाई यसरी हजुरले गरेर तकिया बनाएको मान्छेहरू छन् कस्टडीमा। रवि लामिछानेको फोटो यदि त्यो सही हो भने रवि लामिछानेलाई नेपाल सरकारले भिभिआइपी सुरक्षा दिएको रहेछ, भिभिआइपी रुम दिएको रहेछ, सुविधा दिएको रहेछ।
सुरक्षा मात्र होइन, सुविधा दिएको रहेछ नि, सिङ्गल रुम।
एकछिन, सुरक्षा भनेको सीसीटीभी सहितको सुरक्षा छ। सिङ्गल रुम, दिउँसो 4 बजे पनि निन्द्रा लाग्ने रुम,
मस्त निदाउने।
कस्टडीमा हामी गएर हेऱ्यौँ भने दिउँसोको कुरै सुन्नुहोस्, राति पनि निन्द्रा लाग्दैन टेन्सनले।
टेन्सनले भन्दा पनि उडुसले हौ सर, उडुसले, लामखुट्टेले, पिरले, बेथाले।
एकछिन एकछिन, मैले
सत्य कुरा हो नि, आजको हाम्रो हिरासतहरू त त्यही छ नि। हिरासत भन्ने बित्तिकै मान्छेको दिमागमा आउने त उडुस हो नि सर। अहिले पनि उहाँ त 3 बजे निदाइरहनु भएको छ मस्त।
त्यसकारण नेपाल सरकारमाथि यदि कोही कसैले यो घटनालाई लिएर नेपाल सरकारमाथि औँला उठाएको छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको टिमले भिभिआइपी सुरक्षा दिएको रहेछ पूर्व गृहमन्त्रीलाई। यो कुरा प्रमाणित भयो। अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु भने उहाँको फोटोको साइडमा किताबहरू पनि देखिएको छ, उहाँलाई पढ्ने सुविधा पनि दिएको रहेछ नेपाल प्रहरीले। यो दोस्रो। तेस्रो कुरा मैले त्यहाँ के हेरेँ भन्दा बेड कभर तन्नाको कलर र सिरानीको खोल, तन्ना र सिरानीको खोल एउटै छ, कति मिलाएको राम्रो बेड छ त्यहाँ। कुरा बुझ्दै हुनुहुन्छ? म कोही कसैलाई डिफेम गरिरहेको छैन, तर जुन तरिकाबाट केपी शर्मामाथि औँला उठाउँदैछ यो मान्छेले, त्यसको एगेन्स्टमा दिपेन्द्र कँडेलले काउन्टर दिँदैछ। कुरा बुझ्नु भने भिभिआइपी सुरक्षासहित सुविधा दिएको रहेछ नेपाल सरकारले। यो कुरा रह्यो। अब रह्यो यो फोटो बाहिर कसरी आयो। पत्रकार महोदय, एउटा मान्छे जान्छ जो कुनै राजनीति अथवा कुनै अभियन्ताको रूपमा हस्पिटलको डाक्टर होइन, सडकको डाक्टरको टाइटल लिएर त्यहाँ बस्छ। असली डाक्टर त हस्पिटलमा हुन्छ, असली डाक्टर हस्पिटलमा काम गर्छन् होइन। त्यो फोटो बाहिर आएर हाकाहाकी यो फोटो मैले खिचेको हो र मलाई कारबाही हुन्छ थाहा छ मलाई भन्छ। यो सुनियोजित घटना हो, यो सुनियोजित घटना हो।
होइन, योजनाबद्ध भएको तपाईँको एङ्गल कहाँनिर हो त्यसो भए ल बताउनु त।
मलाई आउन दिनुहोस्, आउन दिनुहोस्, मलाई आउन दिनुहोस् मलाई। यो सुनियोजित घटना हो। किन म भन्दैछु, भर्खर भेटेर गएको निकोलसलाई, निकोलसले भर्खर भेटेर बाहिर रुममा जाँदा रविजी निदाइसक्नुभयो एकैछिनमा, 4 बजे दिउँसो। सुनियोजित हो। निकोलसजी भेटेर बाहिर 1 मिनटमा फोटो खिच्दा रविजी निदाइसक्नुभयो भित्र। यो सुनियोजित एउटा। दोस्रो,
अथवा भेट्न जानुभन्दा अगाडि पनि हुनसक्छ नि, उहाँ निदाइरहनु भएको थियो, जाँदा जाँदै उहाँले स्न्याप गर्नुभयो अनि जाँदाखेरि उहाँ उठ्नुभयो, त्यो पनि हुनसक्छ नि। यो बाहिरदाखेरि मात्र भन्ने पनि छैन नि। जे होस् दिउँसो 3 बजे रवि लामिछाने निदाउनु भएको रहेछ भन्नेसम्म चाहिँ पुष्टि भयो,
4 बजे। अर्को कुरा सुन्नुहोला, घटना कहाँबाट जोड्न चाहन्छु म भने तपाईँलाई अलिकति म यो भिडियो मलाई लाग्छ सम्मानित प्रधानमन्त्री कार्यालयसम्म पुगोस् जस्तो लाग्छ, गृह मन्त्रालयमा पनि पुगोस् जस्तो लाग्छ, नेपाल पुगिसक्यो होला, पुग्छ।
पुगिसक्यो होला।
जब रवि लामिछाने जसलाई केपी शर्मा ओलीले गृहमन्त्री बनाइदिनु भयो, जसलाई केपी शर्मा ओलीले सिधा कुरा प्रधानमन्त्रीसँग काम गरिदिनु भयो, रवि बाबु भनेकै शब्दमा भने पनि त्यो काम गरिदिनु भयो, उहाँले यो कार्य गरेको छ भनेर केपी शर्मा ओलीमाथि एकाएक जब रवि लामिछाने काउन्टर दिन थाल्नुभयो, राजनीतिको गन्ध दिपेन्द्र कँडेलले त्यहाँबाट थाहा पाएको हो। अब रह्यो चितवनको काण्ड पनि जोड्नुभयो तपाईँले। हामीले धेरै नेपालको सम्मानित नेपाल प्रहरीको कर्मचारीहरू, नेपाल प्रहरीको वरिष्ठ अधिकृतहरूसँग पनि हामीले भलाकुसारी गरेका छौँ। चितवन एउटा यस्तो ठाउँ हो जुन ठाउँमा रविजीको सहकर्मी झुन्डेको ठाउँ हो त्यो। दोस्रो कुरा, रविजीको आन्दोलन चितवनबाटै सुरु भएर पोलिटिकल राइज गरेको ठाउँ हो। तेस्रो कुरा, त्यहाँ कुनै पनि दङ्गा फसाद, दङ्गा, कुनै पनि जुलुस, कुनै पनि, किनभने उहाँको क्षेत्र हो, किनभने उहाँ पोलिटिकल्ली त्यहाँबाट इलेक्टेड हो। यस्तो केसमा नेपाल प्रहरीले भोलि हुन सक्ने घटनाको परिकल्पना अथवा घटनाको बारेमा अगाडि नै सतर्क हुनको लागि यस्ता कामहरू धेरै देशमा धेरै ठाउँमा भएका छन्। यो कुरालाई जब राजनीतिकरण गरियो, राजनीतिकरण जब मिडियामा गरियो, राजनीतिकरण जब वकिलले बोल्न थाले, राजनीतिकरण जब अभियन्ताले बोल्न थाले केपी शर्मा ओलीमाथि, त्यस लगत्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यो अपराध हो भन्नुभयो। अब तपाईँ त्यहाँबाट
तपाईँले यहाँभित्रको पोलिटिक्सको सिनारियो बताउँदै हुनुहुन्छ, खेल कसरी भइरहेछ भन्ने कुरा।
आफै बुझ्ने हो। दिपेन्द्र कँडेल एउटा पब्लिक इनोभेटर हो।
सुन्नु न, म त्यो बारेमा तपाईँसँग आउँछु। अझै यो पोखराकै विषयमा अलि अझै गहिराइमा जाँदाखेरि सुन्नु न सर, त्यहाँ म आउँछु क्या, अलि मजाले आउँछु। निकोलस भुषाल भन्ने मान्छेले तस्बिर लिएछन् हो, उनले स्वीकारे नि, उनले स्वीकारे, उनले जानकारी गराइसक्यो। अब त्यो उप प्रहरीले कारवाही गर्ला के गर्ला त्यो हामी वेट गरौँ, हेरौँ घटनाक्रम कसरी अगाडि बढ्छ। तपाईँले यसलाई सुनियोजित घटनाका रूपमा हेरिरहनु भएको छ, मतलब निकोलस भुषाल, रवि लामिछाने, रवि लामिछानेको टिमबाट चाहिँ योजनाबद्ध रूपमा यो कुरा एक्सपोज गरिएको हो एउटा सेन्टिमेन्टका लागि, या तपाईँको आशंका यहाँनिर हो?
सुन्नु न, के हो भन्नु न ठ्याक्कै चाहिँ किन त सुनियोजित त हो ल, किन हो त सुनियोजित?
त्योभन्दा माथि हो। ठ्याक्कै भन्छु म, ठ्याक्कै मैले माथि भन्छु। अहिलेको सरकार पहिलो पटक यो देशमा दिपेन्द्र कणेल जन्मेपछि, पुरानो थाहा छैन मलाई, र मैले सरकार भन्ने चिन्न थालेपछि नेपालका दलहरू मिलेर बनेको सरकार पहिलो सरकार हो यो, एक नम्बर। दोस्रो, हामी पछि जाउँला, भारतको मान्छेले अब यो सरकार ढल्छ भनेपछि भारतले बनाएको सरकार होइन भन्ने कुरा प्रमाणित हुन्छ।
त्यहाँ पनि आउँछु म, त्यसमा मजाले कुरा गर्नु छ।
दोस्रो दोस्रो तेस्रो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब यो चाइना कार्ड खेल्न थाल्यो भन्नुभयो, चाइनाले बनाएको सरकार पनि होइन भन्ने कुरा प्रमाणित हुन्छ।
ओके ओके ओके
अमेरिका परमादेशकै घटना छ, केपी शर्मा ओली कुनै पनि विदेशीसँग नझुकेर बालकोट पुगेको हो। विदेशीसँग झुकेको भए केपी शर्मा ओली आजसम्म पुरानै सरकार कन्टिन्यू अथवा रिपिट हुँदै जाने सम्भावना थियो। त्यसकारण म के सबैलाई मैले के भन्न चाहन्छु भने यो कपालको मैले देखेपछि केपी शर्मा ओली यति रौँ जति पनि विदेशीसँग झुकेका छैन केपी शर्मा ओली। अब म तपाईँलाई घटना कहाँनिर जोड्छु भन्दा रविजी त्यहाँ गएपछि रविजीले केपी ओलीको एगेन्स्टमा बोल्ने बनाइयो, होइन भने त्यो प्रहरीले बोल्न दिन मिल्छ? कसरी बनाइयो त्यो घटना? एउटा। त्यसपछि जब घटना हो राति ल्याउँदा के हो के हो मलाई पनि लाग्थ्यो, तर यो घटनालाई जब प्रचण्डजीले क्रेडिट लिन खोज्नुभयो, मूल्य चुकाउनुपर्छ भन्नुभयो, यो राजनैतिक गन्ध छ त्यहाँ। रविजीको पक्षमा उहाँ अडिग हुन थाल्नुभयो, राजनीतिक गन्ध छ त्यहाँ। छानबिन त गर्न दिउँ न नेपाल प्रहरीलाई। आफै प्रधानमन्त्री हुँदा पनि हिजो बालकृष्ण खाँड छानबिन गरेर अदालतमा पेश गरेको होइन। बालकृष्ण खाँड छानबिन उहाँले गर्न सक्नुहुन्छ भने पूर्व गृहमन्त्री त यो सरकारले पनि त सक्ला नि त गर्न। राजनीतिक गन्ध के हो भने, रविजीलाई कस्टडीमा राखेको त्योले त बाहिर देखाएर ठुलो क्रेडिट लिन्छु भनेर यो काम गरिएको थियो, तर भइदियो के, भिआइपी सुविधा, भिआइपी सुरक्षा, यो सबै पर्दाफास भयो।
भनेको सेन्टिमेन्ट क्यास गर्न खोज्ने नियत देखिन्छ यहाँनिर। रवि लामिछानेलाई यसरी राखिएको छ हिरासतमा भने जस्तो उनीहरूले जसरी गरे नि, त्यो फोटो आइसके पछाडिको श्रृङ्खला अलिकति चर्चा गरौँ है।
अर्को नियतमा अर्को म भन्दैछु,
त्यो फोटो 2 दिन अगाडि नै हालेको रहेछ निकोलस भुसालले, पछि उसले डिलिट गरिसक्यो। गरिसके पछाडि रवि लामिछानेकै कोर टिमहरूबाट फेरि एक्सपोज भयो। सुन्नुहोस् है यहाँको घटनाक्रम के, निकोलसले हालेको छ, निकोलसले डिलिट गरेको छ, त्यो बेलासम्म खासै यो तस्विरको बारेमा त्यस्तो चर्चा परिचर्चा केही पनि छैन। अनि दीपक बोहरा, युवराज कँडेल लगायतका रवि लामिछानेका कोर टिमका मान्छेहरूले हाले फोटो र कसले सार्वजनिक गर्यो, किन गर्यो, षड्यन्त्र भयो, असुरक्षित भयो, हेर्नुहोस् हालत यस्तो छ, म ज्यान दिन तयार छु। अब युवराज कँडेल भन्ने मान्छेले त एउटा मिडियाकर्मी हुन्, उनले मिडियाको धर्म समेत पनि छोडेर अरू बाहिर आउन् कि नआउन् म रवि लामिछाने दाईका लागि मर्न तयार छु भनेर स्ट्याटस लेखेर उत्तेजित बनाउने काम गरे। दीपक बोहराले त्यसै गरी गरे। रवि लामिछानेलाई भेटेर आएँ, रवि दाई के हो भनेर म असुरक्षित छु, मेरो ज्यानकै सवाल छ भन्ने सन्देश दिनुभयो भनेर उहाँले फेसबुक लाइभ गर्नुभयो। श्रृङ्खलाबद्ध हेर्दाखेरि चाहिँ यो कुरालाई प्रोपोगान्डा गरेर एक खालको उत्तेजना सिर्जना गर्ने काम रासोपाले गरेको देखिन्छ होइन त यहाँनिर? यो खेल चाहिँ किन खेल्यो, मेरो प्रश्न तपाईँलाई यहाँ है सर सिधा।
म आउँदैछु। यसमा रासोपा मात्र छैन, यसमा विदेशी शक्ति पनि छ। यो कुरा म बोल्दैछु, केपी शर्मा ओलीलाई पुर्याउनु होला यो भिडियो। जो सेन्टिमेन्ट क्याच गर्न बाहिर निकालिएको फोटो थियो, सेन्टिमेन्ट क्याच नेपाल सरकारले गरेको छ, सुरक्षित पुरै सुविधा दिएर राखेको छ। कस्टडी त्यस्तो हुँदैन, रियल कस्टडी त्यस्तो हुँदैन। त्यसकारण उहाँहरूले सुतेको छ बनाएर जो जुन आएको छ, यो चर्चा परिचर्चा उहाँहरूको यो बाहिर जा यो भन्नु जरुरी छैन। यो घटना के हो म भन्दैछु तपाईँलाई। एउटा कुरा भनिदियो पत्रकार महोदय, केपी शर्मा ओली लगायत नेपाल सरकारले रवि लामिछानेको गतिविधिलाई, रवि लामिछानेलाई भेट्न जाने मान्छेको गतिविधिलाई नजिकबाट निहाल्न पर्छ। केपी शर्मा ओलीले आफ्नो आइफोन छ भने आइफोनमा भिडियो लाइभ हेर्न पर्छ दिनका दिन, सीसीटिभी। यो कुरा मैले के भन्दैछु भने अहिलेको लडाइँ भनेको रविजी त त्यहाँ पुग्नुभयो, रविजीलाई प्रयोग गरेर कङ्ग्रेस एमालेको गठबन्धन ढाल्नको लागि, कङ्ग्रेस एमालेलाई यो देशमा बदनाम गराउनको लागि, यो राष्ट्रवादी सरकारसहितको गठबन्धनलाई बदनाम गराउनको लागि चितवनको परिकल्पना गरियो, यसरी बोल्ने भनेर। पोखराको घटना त्यही हो। यति मात्र होइन पत्रकार महोदय, म केपी शर्मा ओलीलाई भन्न चाहन्छु, हजुरले यति कुरा याद गर्नुहोस्, नेपालको पोलिटिक्समा केपी शर्मा ओली सहितको सरकार र एमाले र कङ्ग्रेसलाई घुँडा टेकाउन र यो देशमा नयाँ आन्दोलन गर्न रवि लामिछानेलाई अनर्थ नलागोस्। राजनीति हो यो। कुनै पनि अप्रिय घटना, रवि लामिछानेको अप्रिय घटना कस्टडीभित्र पनि हुन सक्दछ। यो कुरा याद रहोस् सबैलाई, यो कुरा याद रहोस्। यो सरकार ढाल्नको लागि भारतको आउँछ एउटा बोल्छ, पुष्पकमल दाहाल एउटा बोल्नुहुन्छ, यता फोटो हाल्छ, राम्रै फोटो पनि नराम्रो तरिकाबाट यता वकिल साहबहरू अगाडि राख्नुहुन्छ,
भनेको धेरैवटा प्रयत्नहरू विभिन्न कोणबाट भइरहेछ भन्ने कुरा तपाईँले गर्नुभयो।
भइरहेछ, प्रष्ट छ।
सर, एउटा कुरा चाहिँ एउटा सामान्य मान्छे, कुनै पूर्व प्रधानमन्त्री त होइन, मन्त्री होइन, के होइन, कुनै ठुलो राजनीतिक पनि होइन, एउटा सामान्य एटेन्सन सिकर डाक्टर निकोलस भुषाल भन्ने मान्छे सुई सुई हिरोइक पाराले जान्छ, मोबाइल लिएर जानै पाइँदैन हिरासतमा, उसले मोबाइल लिएर जान्छ, प्रहरीले कुनै उसले भने बमोजिम चेक जाँच गरेको छैन, सरर गएको छ, रवि लामिछानेलाई स्वास्थ्य सल्लाह गरेको छ, ढ्याक्क हिरो पाराले बाहिर निस्केको छ, सीसीटीभी फुटेज क्याप्चर गरेको छ, प्रहरी दाइहरूकै अगाडि मैले यो सबै चिजहरू गरेको भन्छ। त्यो गर्दाखेरि प्रहरी मुख दर्शक छ, केही गर्दैन, आउँछ उसले फोटो हाल्छ, उनीहरूले नै किन सार्वजनिक गरेको भन्छन्, आफै सार्वजनिक गर्छन् अनि आफै हल्ला गर्छन्। अनि यो सबै चिजहरू कसरी सम्भव हुन्छ भनेको?
सम्भव कसरी हुन्छ भन्ने कुरा
तपाईँ अहिले जाँदाखेरि तपाईँको मोबाइल चेक गर्छ सर, तपाईँ मोबाइल लान पाउनुहुन्न त्यहाँनिर, मैले पाउँदिनँ, अर्कोले पाउँदैन।
होइन, सम्भव कसरी हुन्छ भने जब
यहाँनिर त कमजोरी छ नि प्रहरीको।
म हजुरलाई भन्दैछु, सपोज हजुर प्रहरी हुनुभयो पोखरामा, हजुरलाई मैले चिन्छु, मैले फोन गरेँ, शिवजी म आउँदैछु यसरी भेटघाट गर्नलाई, आउनुहोस् न आउनुहोस् दिपेनजी के छ र भन्नुहुन्छ। हजुरले मलाई मोनिटर गर्ने कुरामा हजुर विक भन्दा पनि हजुरको विश्वसनीयता अथवा हजुरले मलाई गरेको त्यो के भन्ने यसलाई सम्मानको लागि, सम्मान तपाईँले मलाई गरायो हो नि त, बढी चेकिङ त तपाईँले गरिदिनुहुन्न, त्यसलाई मैले प्रयोग गर्थेँ, कुरा त्यति मात्रै हो। दोस्रो कुरा, गृह मन्त्रालयमा केही कर्मचारीहरू, केही नेपाल प्रहरीका केही कर्मचारीहरू कहिलेकाहीँ पार्टीगत रूपमा नजिक भएका देखिन्छन्। जस्तो प्रचण्डजीसँग धेरै काम गरेका, केपी ओलीसँग धेरै काम गरेका, मसँग धेरै काम गरेका, कुरा बुझ्नु भने अलिकति नजिक नाता जस्तो देखिन्छ, तर यो राजनीतिक नाता चाहिँ होइन। तर जाने आउने क्रममा यहाँनिर अलिकति टाइट नभएको देख्छु मैले चाहिँ एउटा। तर यो घटना सुनियोजित, यो घटना मैले प्रहरीलाई दोष चाहिँ दिन्न,
तर कहीँ न कहीँ एउटा नर्मल वेमा यो कुराहरू भएको चाहिँ छैन होइन।
यो सुनियोजित हो, यो कुरा होइन। सिधा मैले भनिदिन्छु तपाईँलाई, यसको सिधा कुरा भनिदिन्छु मैले।
प्रहरीको कन्ट्रोल रुम भन्ने छुट्टै हुन्छ अरे सर, सीसीटीभी क्याप्चर गर्ने यो नर्मल भेट्न जाने रुम पनि होइन, अर्को रुम हो के जहाँबाट सीसीटीभीको कन्ट्रोल भइरहेछ।
मेरो कुरा सुन्नुहोस् न
कसरी उसले एक्सेस पाउँछ निकोलस भुषालले त्यो ठाउँमा?
हजुरलाई मैले अघि एउटा कुरा बोल्दै थिएँ, हजुर त्यहाँनिर अलिकति करेक्ट गर्नुपर्ने जरुरी देखियो। यो फोटो निकोलस भुषालले 3 बजे गरे होला, पहिला गरे होला, पछि गरे होला, त्यो फरक कुरा हो। तर यो फोटो 4 बजे खिचिएको फोटो हो। निकोलस भुषाल पहिला गएर खिचेको फोटो होइन, यो 4 बजे खिचेको फोटो हो, किनभने सीसीटिभीको 4 बजेको हो।
4 बजी खिचेको, 4 बजीको।
अब सुन्नुहोस्, 4 बजे भनेको सुत्नु भएको छ उहाँ, ठिक छ? 4 बजे निन्द्रा लाग्ने गरी त्यो व्यवस्था गरिएको रहेछ, नेपाल सरकारलाई सम्मान छ होइन कि 4 बजे सुते जस्तो गर म खिचे जस्तो गर्छु बनाइएको छ, यो पनि बुझ्नुपर्छ। केपी शर्मा ओलीले बुझ्ने चिज हो यो चाहिँ, अरू साधारणले कहाँ बुझ्छ सर यो कुरा। कस्टडीमा सीसीटिभी राख्न पाइँदैन भन्दै हिँडिराखेका छन् नेपालको मिडियामा मान्छेहरू, लाज लाग्दैन? लाग्दैन? सेक्युरिटी दिनु पर्दैन?
न अनि अर्को कुरा सुन्नुहोस् है, रासोपाले कुनै पनि विषयलाई कसरी एक्जाजरेट गर्छ, कुनै विषयलाई कसरी अतिरञ्जित बनाउँछ भन्ने कुरा पनि यसमा देखियो नि। जसरी आयो आयो, सुरुमा त थाहा थिएन कसरी आयो भन्ने कुरा, अहिले नै सबै कुरा आयो। अनि उनीहरूले चाहिँ यसको सत्य तथ्य के हो जाँच्नु पर्यो, बुझ्नु पर्यो, थाहा हुनु पर्यो भनेन। उनीहरूले सिधै ब्लेमिङ गरे, प्रहरीले कसैलाई पठाउनको लागि खिचेको फोटो हो, फोटो मात्र छैन, मेरो भिडियो पनि खिचिरहेको जस्तो लागिरहेछ मलाई बाहिरबाट, मलाई कता कता त्यो फिल हुन्छ, म असुरक्षित छु है, यो खबर लगिदिनु भनेर रवि लामिछानेले पठाउनु भयो। दीपक बोहराले त्यही कुरा सम्प्रेषण गरे। सुन्नु न, कुनै एउटा घटनालाई उसले कसरी दृष्टिकोण निर्माण गर्छ, कसरी बाहिर फाल्छ, कार्ड कसरी फाल्छ भन्ने कुराको पनि एउटा कति उदाहरण पनि लास्टमा त निकोलस भुषालले फोटो खिचेको रहेछ, आएको रहेछ, यी सारा कहानीहरू थाहा पाए।
फ्रेम।
तर उनीहरूले त यसरी यसरी व्यक्त गरेका थिएन नि त। प्रहरीले कसैलाई पठाउनको लागि मस्त सुतिरहेको बेलामा सुटुक्क पठायो, कसलाई खुसी पार्नको लागि फोटो मात्र पठायो कि भिडियो पनि देखाउँछ, लाइभ टेलिकास्ट त गरिरहेको छैन। उनीहरूले यसरी हल्ला गरे भनेको रासोपाले कुनै विषयलाई कसरी दिग्भ्रमित गर्छ भन्ने कुरा पनि देखियो होइन? यहाँ देखियो।
एउटा काम गरौँ, एउटा काम के गरौँ, रासोपाको बारेमा बढी कुरा नगरौँ। घटनालाई फ्रेमिङ गर्न, गलत घटना फ्रेमिङ गर्दाखेरि मान्छे फस्छ। सही घटना राम्रोसँग बोल्यो भने मान्छे त्यही मान्छे माथि जाँदै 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 उहाँहरूले गरेको फ्रेमिङ पानीमा गयो, त्यो सबै फ्रेमिङ। अर्थात् के नाम लिनुभयो मलाई थाहा छैन, उहाँलाई प्रश्न भन्दै हुन्छ। दिपेन्द्र कणेलको यो अभिव्यक्ति छ। रवि लामिछानेको सीसीटिभीको लाइभ भिडियो केपी शर्मा ओली प्रधानमन्त्रीले हेर्नु पर्दछ डेली। कुरा फोटोको होइन, भिडियोको कुरा गरिदिनुहोस्। We will monitor each and every activities inside the room of Rabi Lamichhane. उहाँको मात्र होइन, अरूको पनि हामी मोनिटर गर्छौँ। केपी शर्मा ओलीको सरकारले अपशब्द बोल्यो, प्रमाण हेर्नु परेन, मोनिटर गर्नु परेन, त्यसै आरोप लगाउन पाइन्छ। मैले अघि हजुरलाई यहाँ राखिदिएको थिएँ, हजुर भ्यान्डलिजम भन्ने छ, कहिलेकाहीँ तोडफोड हुन्छ, दङ्गा हुन्छ, भाग्ने प्रयास हुन्छ, सुरुङ खनिन्छ भन्ने कुराहरू मैले गरेँ। मौखिक साइकोलोजिकल टर्चर पनि रविजीलाई हुन सक्दछ, जस्तो मौखिक दुर्व्यवहार। हिजो त गृहमन्त्री भनेर सल्युट हानेको थिएँ, आज त यही देख्नु पर्यो भनेर एउटा नेपाल प्रहरीले भनिदिन सक्छ। यसको मोनिटर गर्नुपर्छ पर्दैन?
सुन्नु, तपाईँले बोलिरहेको कुराको एङ्गल चाहिँ यो जुन श्रृङ्खलाबद्ध भएको छ नि, उहाँले चाहिँ केपी ओली विरुद्ध त्यो अदालत परिसरमा बोलेका कुरादेखि चितवनको घटनादेखि पोखरासम्मका कुराहरू, यो चाहिँ सिलसिलाबद्ध रूपमा भएका कुराहरू हुन्,
घटनादेखि यो घटना, यो राजनीति हो, सिलसिलाबद्ध। यसको पछाडि विदेशी शक्ति छ, कनेक्सन छ, यसको पछाडि विदेशी शक्ति छ, कनेक्सन छ, घटनालाई फ्रेमिङ गरिएको छ।
यसको कनेक्सन छ भन्ने कुरा हो तपाईँको।
कम्बोडिया काण्डको घटनालाई फ्रेमिङ गरेर हामीले पहिल्यै भनिसकेका छौँ, त्यसमा हामी जान्छौँ।
जान्छौँ त्यहाँ।
रको कुरामा सामन्त गोयलको हस्ताक्षर यतापट्टि लगाइएको छ। केपी शर्मा ओली माथिको यो एट्याक हो, यो कुरा बुझ्नुपर्दछ।
हो, अब यहाँनिर जस्तो
अब म आउँदैछु एकछिन। मलाई एउटा मात्रै चिन्ता हो यो देशमा, केपी ओलीको राष्ट्रवाद यो देशमा अमर रहोस् भन्ने मेरो इच्छा। राष्ट्रवाद
सुन्नु न, पुष्पकमल दाहालको अलिकति फ्याक्टर यहाँनिर जस्तो चितवनमा त्यो घटना भयो, त्यसपछि प्रचण्डले जसरी अभिव्यक्ति दिए नि, यति लामो समयसम्म बोलेका थिएनन् प्रचण्ड रवि लामिछानेको बारेमा, ठ्याक्कै ठ्याक्कै खुलेर जसरी बोल्नु पर्थ्यो अथवा पर्दैन थियो बोलेका थिएनन्, जसरी बोले नि प्रचण्ड, यसमा पनि तपाईँ केही कनेक्सन देख्नुहुन्छ?
कनेक्सन मात्र होइन, होइन कनेक्सन म भन्दैछु तपाईँलाई, कनेक्सन मात्र होइन, हाकाहाकी उहाँले बोल्नु भएको छ, किन बोल्नुभयो त्यो उहाँको पार्टमा उतातिर टच हुन चाहदिनँ।
चितवनको घटना पछाडि पुष्पकमल दाहालको अभिव्यक्ति हेर्नुहोस् त कति आक्रामक छ।
तर मैले केपी शर्मा ओलीलाई वान मात्रै गरायो, उहाँलाई मात्रै मैले एउटा मेसेज पठाएको छु। यो सरकार, यो गठबन्धनलाई घोडा टेकाएर नयाँ शक्ति यो देशमा ल्याउनको लागि रवि लामिछानेलाई अदालत कस्टडीमा कुनै पनि कारवाही, कुनै पनि अप्रिय घटना घट्न पनि सक्छ यो देशमा। यो कुरा केपी शर्मा ओलीले बुझ्नुपर्दछ, नेपाल प्रहरीले बुझ्नुपर्दछ, नेपाल गृह मन्त्रालयले बुझ्नुपर्दछ। धेरै घटना भएका छन्। रविजीको सुतेको राम्रो भिभिआइपीको फोटोलाई यति फ्रेमिङ गरिन्छ यो देशमा, अझ भुइँमै सुतेको भए के हुन्थ्यो त्यहाँ, किताबहरू नराखिदिएको भए त्यहाँ के हुन्थ्यो, दिउँसो 4 बजे निन्द्रा लाग्ने इन्भाइरोमेन्ट नबनाएको भए यो देशमा के फ्रेमिङ गरिन्थ्यो, कुरा बुझ्दै हुनुहुन्छ नि। त्यसकारण यो घटना राजनीति छिरेको छ। यो घटनामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई रहोस्, राजनीति छिरेपछि कुनै पनि कैदीलाई, कैदी होइन,
बन्दी
बन्दीहरूलाई राजनीतिको लागि झुन्ड्याएर झुन्डियो बनाएका घटना पनि विश्वमा छ्यापछ्याप्ती छन् सर। यति भनेपछि केपी शर्मा ओलीले बुझ्नुहुन्छ।
सर, तर एउटा कुरा चाहिँ एउटा त राम्रो पनि भयो नि त विषय, जस्तो केपी अहिले सरकारले चाहिँ एकदम मानवाधिकार उल्लङ्घन गर्यो, उहाँलाई टर्चर गर्यो, सुत्न दिएन, खान दिएन, हिँड्न दिएन, डुल्न दिएन, अनेक चिजहरू थिए नि त, आरोप लगाइरहेको थियो नि त, मध्यरातमा उठायो त ठ्याक्कै रियालिटी त त्यो रहेछ नि त, छुट्टै भिआइपी रुम दिएको रहेछ, तपाईँले अघि भन्नुभयो मध्ये दिउँसो निन्द्रा लाग्ने गरी व्यवस्था गरिदिएको रहेछ, उहाँ चाहिँ उहाँ घुरेर सुत्नु हुँदो रहेछ होइन?
हजुरको कस्तो छ भने अब
यी सब चिजहरूको जवाफ पनि भयो नि त, सबैले लाइभ दृश्य हेर्न पायो नि त।
यो मैले अघि भने नेपालको प्रहरीलाई सम्मान गर्न चाहन्छु, जय नेपाल, सम्मान छ, यत्तिको फेसिलिटी अरूलाई पनि दिनुहोस्, उहाँलाई मात्र होइन अरूलाई पनि दिनुहोस्।
तर फेसिलिटी दिएको मानव अधिकार हनन भएन, राम्रोसम्म राखिएको छ। कोहीले काखा कोहीले पाखा भन्ने कुरा होइन।
त्यो त गरेकै रहेछ नि, सबैलाई त कसैलाई एउटै रुममा हुन्छ हजुर।
रवि लामिछाने
उहाँ त पूर्व गृहमन्त्री हो, यतिको ठिक छ, यसलाई फेरि एकदमै बढी गर्यो पनि भन्न मिलेन।
तर मिलेन।
निवर्तमान गृहमन्त्री हो, अहिले यतै दोषी ठहर भएको मान्छे पनि होइन, अहिले बालवाला सांसद हो, यतिको व्यवस्था उहाँलाई गर्न पनि पऱ्यो नि त।
नेपाल सरकारमाथि जुन आरोप लगाइएको छ, केपी शर्मा ओलीको सरकारले यो गर्यो, पक्रिने काम गर्छ गृह मन्त्रालयले। हेर्नुहोस्, गृह मन्त्रालयले गरेको कुरा केपी शर्मा ओलीमाथि औँला लगाइन्छ। केपी शर्मा ओली अझै अमेरिकामा भएको बेला पक्रिन लागेको बेला केपी शर्मा ओलीले अहिले म नआउने बेलासम्म यो काम नगरौँ भनेर रोकेको हो नि त। केपी शर्मा ओलीमाथि जति औँला लगाउँछ नि मान्छे, केपी शर्मा ओली त्यति नै स्ट्रङ बन्दै जानुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। नेपाल सरकारमाथि जुन आरोप लगाएको छ, लगाउन खोजिएको छ, त्यो कुरा प्रमाणित भएन, राम्रोसँग बस्नुभएको रहेछ। अर्को कुरा यो सुनियोजित घटना हो र हुनसक्छ कोहीले कस्टडी नदेखेको मान्छेलाई रविजी एक्लै कुनै कोठामा सुतेको पनि त्यो अचम्म लाग्न सक्दछ, तर कस्टडीमा त्यो भनेको भिभिआइपी सुविधा हो। नेपाल सरकारले गरेको कुराहरूमा सम्मान गर्नुपर्दछ।
खालि एउटा सन्दर्भ चाहिँ यो सबै सिलसिला जसरी निर्माण हुँदैछ, प्रधानमन्त्री चीन भ्रमण गएर आउनुभयो, भ्रमण जानुभन्दा अगाडि एउटा यहाँ पनि मचाइयो, यहाँनिर ए चाइना कार्ड खेल्न जाँदै हुनुहुन्छ यहाँ त्यहाँ भन्नुभयो, जे होस् अब उहाँ चीन भ्रमण गरेर आउनुभयो, बिआरआईको विषय पनि अलिकति फिसलो थियो, त्यसको पनि एक खालले समाधान भयो होइन, निकालेर आउनुभयो। फेरि अहिले आइसके पछाडि फेरि एउटा हल्ला अहिले यहाँ मच्चियो, केही दिनदेखि तपाईँले हेरिरहनु भएको छ, एउटा रको पूर्व एजेन्ट आफूलाई दाबी गर्ने, मोदीको पूर्व बडीगार्ड पनि भन्ने कुरा छ, एउटा समथिङ विष्ट नाम गरेको लिखुरेले चाहिँ नेपालको सरकार ढल्ने मिति तोकेर अहिले एक खालले सनसनी मचाइराखेको छ। अब मान्छे दिन तोकेर बसेका छन्, यति दिन बाँकी छ, एक महिना बाँकी, 20 दिन बाँकी, 15 दिन उसले ठोकुवा गरिराखेको छ र त्यसले एक खालको बजार पिटिराखेको छ। यो विषय चाहिँ के हो सर?
पहिलाको विषयलाई होइन
एउटा लिखुरेले हल्लाइदिन्छ भने रको एजेन्टले नेपालको सरकार, दुई तिहाईको सरकार, दुई ठुला पार्टी मिलेर बनेको सरकार।
पहिलाको विषयलाई हामीले बिट मारौँ। बिट मार्न जाँदा जाँदै सबैलाई भन्दै हुन्छ केपी शर्मा ओलीले रवि लामिछाने लगायत कैदीको एक्टिभिटी अनलाइन लाइभ हेर्नुहुन्छ, फोटो मात्र होइन, यो कुरा भन्दै हुन्छ।
ल ओके, अब यता जाउँ न। अब
यो मैले अघि एउटा कुरा मैले सुरुमा राखेँ, यो सरकार नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीलाई किन दिएको आफू नलिएर भन्दा केपी शर्मा ओली मात्रै त्यो पात्र हो जो विदेशीसँग झुक्दैन। यो कुरा सुन्नु होला। झुकेको भए परमादेश आउँदैन थियो, त्यो जरुरी नै थिएन। कुरा बुझ्नु भने उहाँको पार्टी ध्वस्त भएको थियो माधव नेपाल आइसकेपछि। सबैभन्दा अगाडि बढेको एमाले पार्टी केपी शर्मा ओलीको कारणले हो। भोलि एमाले पार्टी कहाँ जान्छ मलाई थाहा छैन। केपी शर्मा ओलीको राष्ट्रवादलाई एमाले जोगाउन सक्छ या सक्दैन त्यो पनि मलाई थाहा छैन। तर अहिलेको श्रृङ्खलाबद्ध एट्याक जो केपी शर्मा ओलीमाथि गरिएको छ, यसमा प्रत्यक्ष रूपमा अमेरिकन गठबन्धन यसमा लागेका छन्। यो कुरा प्रष्ट हुनुहोस्। उहाँहरूले मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्ड समेतलाई प्रयोग गर्ने योजना बनाएका छन् भन्ने पनि मलाई थाहा छ। र रविजीको घटनामा के के गर्दा मान्छेलाई रिस उठाएर सडकमा ल्याउन सकिन्छ ती सबै काम गर्नेवाला छन् यिनीहरू। सबै काम, फोटो निकाल्न पर्ला, खाना कचौरामा दिएको फोटो आउला भोलि, टोयलेट जाँदा चाबी लगाएको घटना आउला भोलि, यो सबै मोनिटर हुनुपर्दछ। अब रह्यो यो सरकार भन्दा न दक्षिण हेरियो न उत्तर हेरियो न पर हेरियो, नेपालभित्र नेपालका दुईवटा ठुला दल, त्यसमा पनि केपी शर्मा ओली नेतृत्वको सरकार बनाउन नेपाली कङ्ग्रेस सहमत भएको गठबन्धन हो। यो पहिलो गठबन्धन हो। यसमा विदेशीले बनाएको गठबन्धन होइन, यो नेपालभित्रको गठबन्धन हो। त्यसकारण र यो र हो कि उहाँको रेस्लिङवाला र हो मलाई थाहा छैन, कुनै पनि शक्तिले यो सरकार ढाल्न सक्दैन,
मिति तोकिसक्यो सर, मिति तोकेर ठोकुवा गरिसक्यो उसले, बडे बडे बडेका हेडलाइन बनाएर समाचार बनाएका छन्, तपाईँले देख्नु भएन कसरी हेर्ने?
यो सरकार ढाल्न सक्दैन। तर अब एउटा कुरा प्रश्न यो पनि भनिदिन्छु म, कङ्ग्रेस एमालेको यो गठबन्धन ढल्यो भने कङ्ग्रेस एमालेलाई अबको चुनावमा धेरै नै ठुलो घाटा पर्छ। किन पर्छ भन्दा राष्ट्रवादी भन्नुहुन्थ्यो तपाईँहरू, दुईटा ठुलो दल भन्नुहुन्थ्यो तपाईँहरू आफैमा मिल्न सक्नुहुँदो रहेछ भनेर आरोप लाग्छ। त्यसकारण यो राष्ट्रवादी सरकार कुनै पनि विदेशीको एउटा पत्रबाट केपी ओलीको हस्ताक्षर चोरेकै घटना आए पनि ढल्नेवाला छैन। यो कुरा चाहिँ सबैले सुन्ने गरी बुझाइ।
त्यही त, रको त्यो पनि पूर्व एजेन्ट, उसले फु गर्दाखेरि यहाँ थुरथुर हुनुपर्ने स्थिति किन आयो भनेको?
मिडिया हो सर।
ए मान्छेहरू त अब यहाँ गरम गुरुम भइसक्यो त, सेयर बजार झर्न थालिसक्यो, मान्छेहरू सारा चिजहरू गर्न थालिसक्यो, एकदम बाक्ती पर्ला जस्तो भइसक्यो, भागा भाग होला जस्तो स्थिति आइसक्यो।
यहाँ पब्लिक इनोभेटरको जरुरी यो देशमा भएको कारणले म पब्लिक इनोभेटर बनेको।
दुईटा ठुला दल मिलेको छ, सोलिड बहुमत छ सरकारको।
अब म हजुरलाई भनौँ, यहाँ केही वकिल साहबहरू हुनुहुन्छ, उहाँहरू राजनीतिक कुराहरू गर्नुहुन्छ, कुनै साइडतिर फर्केर कुरा गर्नुहुन्छ, भोलि न्यायाधीश बन्न पाइन्छ कि भनेर। ओके, कोही अभियन्ताहरू हुनुहुन्छ राम्रो जो देशको लागि हिँड्नु भएको छ, कोही अभियन्ताहरू हुनुहुन्छ कता जान पाइन्छ, कुन पार्टीमा छेर्न पाइन्छ भनेर च्याखे थाप्ने भन्छ नेपालीमा, त्यो गरिराख्नु भएको छ। त्यसकारण नेपालको यो सामाजिक सञ्जाल अथवा मिडिया क्षेत्र तात छ कुनै पनि कुराले गर्दा। तर प्रधानमन्त्री कार्यालय, यो सरकार कुनै पनि हालतमा हल्लिँदैन। यो कुरा प्रष्ट छ, यो कुरा प्रष्ट छ।
भने यो वाहियात फन्डा मात्रै हो सर, यो
यो वाइघात तर्क हो, यसमा समय बर्बाद नगरौँ न मिडियामा,
चियाको कपमा तुफान ल्याउने भन्छन् नि, ठ्याक्कै त्यस्तै हो।
यो कामै नगरौँ, यो काम के पनि नगरौँ।
अहिले चियाको कपमा तुफान ल्याउने प्रयास मात्रै हो यो।
क्याम्बोडिया काण्ड, यसको पर्दाफास गर्दैछ दिपेन्द्र कडेल बिस्तारै। क्याम्बोडिया काण्डको केही फरक पर्दैन। केपी शर्मा ओलीलाई सिधै थाहा छ को मान्छे कहाँबाट चलेको छ, कसको नुन खाएर यहाँ बोलेको छ, सबै थाहा छ हामीलाई, बोल्नु पर्दैन नि त। आरोप किन लगाउनु पर्यो सामाजिक?
तर त्यो विष्णु थरको मान्छेले यति नै खेर आएर त्यो कुरा चाहिँ किन गर्यो होला त सर? त्यसमा के न के न्यारेटिभ सेट गर्न खोज्यो? हेर ए तिमीहरूको सरकार त मेरो एउटा पूर्व एजेन्टले हल्लाइदिन्छ भन्ने न्यारेटिभ सेट गर्न खोज्या हो कि?
भारत हुँदैन।
जसरी उसले यहाँ फु गर्दाखेरि यहाँ थामसमाउन थाल्यो नि मान्छेहरू, यो कार्ड के अहिले यही बेलामा आएर यो कार्ड फाल्नुको पछाडि पनि केही त रहस्य होला नि त सर, केही त कारण होला नि त।
अब हजुरलाई म अर्को कुरा भन्छु, फोटो 2-3 दिन अगाडिको थियो, सार्वजनिक हिजो अस्तिबाट गरिएको छ। यो टाइमिङ हेर्नुहोस् के, ठक्क थाहा हुन्छ कि यो कुराहरू।
कुरा बुझिहालिन्छ भने यी सबै कुराहरू जोडिन्छ नि, त्यो विष्टले बोलेको कुरा, रवि लामिछानेको यो फोटोका कुरा, प्रचण्डका अभिव्यक्तिका कुरा, यतिसम्म कि तपाईँ कम्बोडियाका दुर्गा प्रसाईका फन्डा, यी सब चिजहरू चाहिँ टुक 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 केही रिजल्ट निकाल्न सकिहालिन्छ कि भनेर गरेको यत्न मात्रै हो भन्ने तपाईँको विश्लेषण होइन?
मैले भनेको सबै कुराहरू जोडिन्छ, सबै कुराहरू सर। नेपाल सरकार सबै जोडिन्छ, सबै जोडिन्छ। अनि यो सबै यो जोडिन्छ। अनि यो सबै कुरा चाहिँ विदेशबाट भएको छ, लेटर विदेशबाट आएका छन्, काम आइटीको भएको छ, सिसिटिभीको आफैले खिच्यो कि के गर्यो त्यो पनि थाहा छैन। आइटीमा म त्यति भित्र छिरेको छैन, मेरो डिपार्टमेन्ट त्यो होइन, कसरी खिच्न पाइन्छ कसरी गरिन्छ त्यो कुराहरू मलाई थाहा भएन। तर यो सबै श्रृङ्खलाबद्ध जो आक्रमण केपी शर्मा ओलीमाथि भएको छ नि, यसले एउटा कुरा प्रमाणित भएको छ सर, यो देशमा मान्छे रहेछ केपी ओली, सबैले आक्रमण गर्ने, शक्तिशाली भएरै आक्रमण भयो होला नि त। साधारणको पछि त को लाग्छ र सर? साधारणको कुरा त कसले काट्छ र सर? आफूभन्दा ठुलैको कुरा काट्ने हो, आलोचना ठुलैकै गर्ने हो, आरोप ठुलैलाई लगाउने हो। तेरो सरकार ढलाइदिन्छु भन्ने राष्ट्रवादीलाई नै हो, रले भन्दैमा तेरो सरकार ढाल्छु भन्ने त राष्ट्रवादीले भन्ने चिज हो नि त, I mean राष्ट्रवादी सरकारलाई भन्ने चिज हो नि त। रले ढालिदिन्छ भने राष्ट्रवादी ढाल्नलाई र आउनु पर्यो नि त। ओली सरकार ढाल्न अमेरिका चाहियो नि त, परमादेश चाहियो नि त। ओली सरकार ढाल्न भारत चाहियो नि त। ओली सरकारको पहिलो संसद विघटनपछि लड्डु खाएको थाहा छ तपाईँलाई? माधव नेपालजीले लड्डु खाएर हो गया उहाँ चितवनमा बोलेको कुरा थाहा छ? सुन्नु भएको छ, देख्नु भएको छ? हो गया बहुत खुस हुँ मैं बिना ढेउवा के, सुन्नु भएको छ तपाईँले? कनेक्सन उहाँ कुरा बुझ्नु भने कम्बोडियाको कनेक्सन भारतका न्युज पोर्टलमा कुरा बुझ्नुहुन्छ। यी सबै कनेक्सनबाट केपी ओली झन् दह्रो भएको छ, केपी ओलीको किडनी झन् स्ट्रङ भएको छ जस्तो लाग्छ मलाई।
तपाईँ त्यो केपी सरकार चाहिँ राष्ट्रवादी सरकार हो भन्ने पटक पटक भन्नुभएको छ, पहिला पनि भन्नुभएको थियो, आज पनि त्यही कुरा गर्नु, भारतले ढालिदिन्छ भनेर हल्ला गर्नु नै राष्ट्रवादी हो भन्ने कुराको प्रमाण हो भन्ने खालको कुरा गर्नुहुन्छ, त्यो कसरी हो?
Not possible, not प्रमाण हो। सबैभन्दा कसरी म भन्दैछु, हाम्रो यहाँ विभिन्न मेयरहरू पनि केपी शर्मा ओली र एमालेको बिचमा लागेको प्रमाणित हुँदैछ यो देशमा। त्यो किन हुँदैछ भन्दा उसको निशाना केपी ओली मात्रै छ, उसको निशाना माओवादी छैन, उसको निशाना कङ्ग्रेस छैन, उसको निशाना एमाले मात्रै छ, उसको निशाना केपी ओली मात्रै छ। अब रह्यो
त्यो चाहिँ किन होला सर? आउरे भाउरेदेखि देशी विदेशीसम्म साना खुन्द्रा मसिना होलसेल सबैले एट्याक गर्नुपर्ने चाहिँ कारण के रहेछ खासमा?
एउटा मात्र कुरा छ, यो देश याद रहोस्, म राजनीतिमा त आइन छोडिसक्यो, एउटा कुरा याद रहोस्, यो देशमा केपी ओली नरहेको दिन यो देशको राष्ट्रियता पनि राख्नेवाला छैन। नेपाली भएर गर्व जुन तरिकाबाट अहिले दिपेन्द्र कँडेल गर्छ नि, त्यो पनि नहुन सक्छ। त्यो भएर मैले केपी शर्मा ओलीको राष्ट्रवाद अमर राख्न के गर्नुपर्दछ यो देशमा, त्यो कुरातिर ध्यान दिने हो। उहाँ बितेपछि हेरौँला यो मिडियामा कतिले सम्झिनेछन् केपी शर्मा ओलीका कामहरू। अहिले अस्ति भर्खर वालिङ जाँदै थिएँ, अब अलिकति विकासका कुरा नै जोडौँ। फेरि कतिले केपी ओलीको काम नदेख्ने कारण के छ भन्दा केपी ओलीको सबभन्दा बढी काम जनता निदाएको बेला हुँदो रहेछ। हेर्नुहोस् राति, अनि कसरी देख्ने जनताले?
राति
हाँस्नुभयो तपाईँ।
बिहान उठ्दा त देखिहालिन्छ सर, रवि लामिछाने जस्तो दिउँसै त सुत्दैनन् होला नि।
केपी ओलीले दिएको सुविधामा एउटा दिउँसो 4 बजे नै मस्त निद्रामा छ। हाँसु न अलिकति। यो मैले रविजीलाई भनेको छैन है, मैले रविजीको लाई प्रयोग गरेर अरू बोल्नेलाई बोलिरहेको छु, किन रविजी त्यहाँ बसेको म खुसी चाहिँ छैन भित्री रूपमा, मेरो आफ्नो विश्लेषण छ, तपाईँलाई थाहा छ। अब दिउँसो 4 बजे निद्रा लाग्ने सुविधा छ केपी ओली आइसकेपछि यो देशमा,
त्यो पनि हिरासतभित्र।
त्यो पनि हिरासतभित्र देश बनेन होइन। तपाईँले कस्तो हुन्छ भने ठुलो गाडी चढे पनि त्यो गाडी चलाउँदा आनन्द आउँदैन, किनभने लोन छ क्या ब्याङ्कमा। प्राडो चढे पनि निन्द्रा लाग्दैन, ठुलो बिल्डिङमा सुते पनि निन्द्रा लाग्दैन, हिरासतमा समेत 4 बजे निन्द्रा लाग्ने यो सरकारको काम तारिफ गर्न योग्य छ, तारिफ गर्न।
होइन, मैले भने पछिल्लो समय जसरी एट्याक भइरहेछ नि, खुट्टा टाउके टाकुरादेखि झिना मसिना देशी विदेशी खुन्द्रे सुकाखाले यी सबहरू एक एकजनाबाट केपी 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 भनेर जसरी एट्याक भइरहेछ नि, किन के प्रश्न मेरो यहाँनिर हो, के के गरे केपी ओलीले सबै लागेर खेल्नुपर्ने?
अब म आउँदैछु। अब एट्याकलाई, अब एट्याक छोडिदिनुहोस्, छोडिदिनुहोस्, त्यो कुरै छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस्, त्यो सबै किन, कारण के? कारण के भन्दा केपी शर्मा ओली राष्ट्रवादी हो। कुनै पनि विदेशी इन्भल्भमेन्ट यो देशमा जसले नेपालको पोलिटिक्स र सभरान्टीमा एट्याक गर्छ नि, त्यो कुरामा उहाँले एग्रिमेन्ट गर्नुहुन्न कहिले पनि। जसले नेपालको राष्ट्रियतामा तलमाथि गर्छ नि, त्यो कुरामा एग्रिमेन्ट गर्नुहुन्न उहाँले कहिले पनि। जसले गर्दा विदेशी आर्मी नेपालमा बुट बजार छ नि, यो कुरामा केपी शर्मा ओलीले एग्रिमेन्ट गर्न सक्दैन। राष्ट्रवादी भएको कारणले केपी शर्मा ओलीको बारेमा एकजना एमाले नेताले बोल्न सक्दैन अहिले। किन भन्दा राष्ट्रवादी भएको कारणले। प्रचण्डजीको बारेमा पार्टीको मान्छेले के भन्छ, देउबाजीको बारेमा पार्टीको मान्छेले के भन्छ, केपी शर्मा ओलीको मा पनि गर्न सक्थ्यो नि त। केपी शर्मा ओली एउटा बुढो मान्छे समात्ने त होइन नि त। राष्ट्रवादी भएर सबैजना केपी ओलीको पछि लागेको। अब रह्यो कुरा हिरासतको कुरा सक्यो। म पोखरा जाँदै थिएँ, गाडीमा जान्छु भनेको टक्क फेसबुकमा मेसेज आयो, I mean routine of Nepal बन्दले हाल्यो, पोखरा मुगलिङ पोखराको बाटो केपी शर्मा ओली आइसकेपछि तिमीहरूले बनाउन ढिलो गर्यौ, अब 2 दिनमा सुरु गरेर बनाउने पनि बनाऊ, होइन भने कन्ट्र्याक्ट क्यान्सल गरिदिन्छु भनिदिनु भयो। 8 घन्टा बन्द भएर बाटो बनिरहेछ मुगलिङ र पोखराको दिउँसोमा, पहिलो पटक अहिले बन्दैछ। यो अहिलेको रिसेन्ट हालिदिएको। नेपालीले नदेख्ने बढी काम केपी ओलीले राति के गर्नुहुन्छ भन्दा एयरपोर्ट बन्छ राति 10 बजेदेखि बिहान 8 बजेसम्म। यो नेपालीले देख्दैन, एयरपोर्ट गएर हेर्नु पर्दछ। केपी शर्मा ओलीको सुनकोशी डाइभर्सन अब जाँदैछ त्यो। अब अर्को कुरा अन्तिममा मलाई बोल्न मन लाग्यो, बारम्बार दिपेन्द्र कँडेलले भन्थ्यो लोड सेडिङ यदि हटेको हो भने केपी ओलीले भारतबाट ल्याएको बिजुली हो भनेर भनेको कुरा प्रमाणित भयो। यो देशमा लोड सेडिङ फेरि सुरु भयो। यहाँ कसले हटाएको रहेछ? कुलमानजीले हटाएको रहेछ भने त अहिले त हुँदैन थियो होला नि त लोड सेडिङ। किन? उहाँ त पहिल्यैदेखि हुनुहुन्छ नि त त्यहाँ,
केपी ओली पनि त हुनुहुन्छ नि हजुर, अहिले प्रधानमन्त्री हुनुहुन्छ अहिले।
होइन? उहाँ त अहिले आउनु भएको छ त। कुलमान घिसिङको चर्चा गर्नेहरूले फेसबुक हेर्न थालेका छन् सर अहिले। फेसबुक 8 घन्टा लोड सेडिङ हुने भयो इन्डस्ट्रीमा, मेरो घरमा छिनछिनमा बत्ती जान्छ।
कुरा बुझ्नुभयो नि? ऋषि धमलाजीकोमा पनि बत्ती जाँदो रहेछ, जेनेरेटर राख्नु भएको छ भन्ने सुनेको छु। कुरा बुझ्नुभयो तपाईँले?
होला होला, अहिले जाडो पनि छ, भत्तै चिसो बढ्यो भन्दै हुनुहुन्छ नि उहाँ त, होइन त? उकुस मुकुस भयो, जनताले आगो ताप्न थाले,
त्यसकारण यो नेपाली जनताले नदेखेपछि, चिन्न नसकेपछि ओलीको विरोध गरे। मलाई त म चाहिँ सबैभन्दा खुसी छु। जति कमेन्ट गर्न मन लाग्छ गर्नुहोस् न केपी शर्मा ओलीलाई, ढल्नेवालै छ, केही हुनेवालै छैन।
केही हुनेवाला छैन। जति विरोध गरे पनि जे जे गरे पनि त्यसले केही प्रभाव चाहिँ पर्दैन,
अब केपी ओली पछिको विरोध त सबभन्दा बढी फेसबुकमा त मेरै आउला अहिले यहाँ।
तपाईँलाई केही प्रभाव छैन यो विषयमा।
केही प्रभाव नै छैन मलाई। के को प्रभाव छ मलाई, के को लागि छ त? Not possible. राष्ट्रियताको लागि ज्यान दिन्छ दिपेन्द्र कँडेल, राष्ट्रियताको लागि। तर म एमाले पार्टी होइन, पूर्व माओवादी हो। कुरा बुझ्नु भन्ने तपाईँले, राष्ट्रियता हो सबभन्दा ठुलो कुरा। हिजो हाम्रो राष्ट्रियता रहेन, माओवादीले राष्ट्रियता जोगाउन सकेन, माओवादीको कारण राष्ट्रियतामा धर्म सङ्कट आयो। र यो कुरा केपी शर्मा ओलीले शान्ति प्रक्रिया गर्दा पछाडि बसेर यसरी हेर्नु भएको फोटो देख्नु भएको छ, गिरिजा र प्रचण्डले के गर्छ भनेर हेरे हो त्यो केपी ओलीले त्यति बेला यसरी हेरेर देख्नुभयो त, यसरी ए राष्ट्रियता त यहाँ भयो नि त। लाउडा काण्ड के भयो? वाइट बडी काण्डमा जेल गए मान्छे, कसको पालामा? केपी ओलीको पालामा। वाइट बडी काण्ड पर्दाफास कसले गर्यो? दिपेन्द्र कँडेल। पर्दाफास मात्र गरेर निष्कर्षमा पुग्यो वाइट बडी काण्ड, जेल गए। आजसम्म 20 वर्षदेखिका मुद्दा अदालतमा छ। कति छिटो मुद्दा अगाडि बढ्यो यो काण्डमा। कसले गर्यो? केपी शर्मा ओलीले। किन गरियो त्यो पनि भनौँ। नेपालका नेताहरूलाई खुइल्याउनलाई अमेरिकन कम्पनी एएआर कर्पोरेसनको दीपक शर्मा भनेर गरेको डिजाइन हो वाइट बडी करप्सन, जसमा नेपालका नेताहरूलाई मुछ्ने उनीहरूको टार्गेट थियो। त्यो सम्भव भएन, त्यो सम्भव भएन। नेपालका नेतालाई फेल देखाउने र आफ्नो पोलिटिकल डम्फु बजाउने, आफूले प्लान्ट गरेका मान्छेलाई एम्पावर गर्ने यो कन्ट्रीमा, सामाजिक सञ्जालमा मेसेज र कमेन्ट तपाईँ जस्तो नेता चाहिन्छ यो देशमा बनाउने, चुनावमा आउनुहोस् अब हेरौँला हामी पनि।
ओके, फेरि पनि कुराकानी गरौँ न कण्डजी, आज महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.